पछिल्लो समय सामाजिक सञ्जालमा आस्था राउतको बारेमा एउटा सनसनीपूर्ण खबर भाइरल भइरहेको छ। आस्था राउत माघे सङ्क्रान्ति मेलाको लागि जाने क्रममा त्रिभुवन एयरपोर्टमा उनीमाथि महिला प्रहरीले गरेको दुर्व्यवहारको बारेमा उनले एउटा लाइभ भिडियो सार्वजनिक गरेकी थिइन्। त्यस भिडियो सार्वजनिक गरे लगत्तै उनीप्रति धेरै नकारात्मक र सकारात्मक कुराहरू लिएर टिका टिप्पणीहरू भइरहेका छन्। यसैबीचमा चर्चित हास्य कलाकार एवं मुभी मेकर दिपकराज गिरीले पनि आफ्नो फेसबुक वालमा एउटा स्ट्याटस लेखेका छन्। उनले फेसबुक वालमा यस्तो लेखेका छन्, प्रिय आस्था बहिनी, यो विषयमा लेख्न मन थिएन, तर तिमीले निरन्तर गाली खाएको देखेर किन किन लेख्न मन लाग्यो। म पनि विगतमा यस्ता धेरै घटनाबाट गुज्रेको छु। यस्ता प्रकारका घटनाहरूबाट पाठ पनि सिकेको छु। समस्या कहाँबाट आयो भने तिमीले भिडको सम्मान गर्दै प्रहरीलाई चेक गराउँदा अघि बढाउनु पर्यो। भिड र संवेदनशील क्षेत्रमा काम गर्ने प्रहरी जवानहरूलाई छुट्टै प्रेसर हुन्छ, उनीहरूलाई छुट्टै दबाब हुन्छ, उनीहरूलाई 10 घन्टे लामो ड्युटीमा हुन्छन्, सानो गल्ती भए जागिरको सङ्कट पर्छ। त्यस्तो बेलामा उनीहरूबाट अलि रुखो व्यवहार निस्कन्छ पनि, त्यहाँ पनि निस्कियो होला। तर हामी कलाकारबाट सेलिब्रेटीको गल्ती नै भएको पनि समाचार बाहिर आएपछि गल्ती हाम्रो देखिने रहेछ। सेलिब्रेटी भनेको सेतो कपडा रहेछ, अरूको रङमा दाग नदेखिए पनि सेतोमा सानो दाग पनि देखिहाल्छ। अत सहनु पर्ने हामीले नै रहेछ। विदेशमा प्राय यस्ता घटनाहरू हुँदा, किनकि त्यहाँ नेता मात्रै भिआइपी हुँदैनन्, धेरै कर तिर्ने व्यापारीहरू, नाम चलेका खेलाडीहरू, कलाकारहरूलाई पनि भिआइपी मानिन्छ र सुविधाजनक ढङ्गले चेक जाँच हुन्छ र भिडको सामना गर्नु पर्दैन र यस्तो दुर्घटनाको सम्भावना कम हुन्छ। तर यो देशमा नेता मात्रै भिआइपी हो। यो संवेदनशीलतालाई हामीले बुझ्नुपर्छ, किनकि हामी भिडबाट नै गुज्रिनुपर्छ। यस्तो अवस्थामा हामीले सतर्क हुनु नै पर्छ। मापसे काण्डमा पनि परे गल्ती मेरै थियो, तर जब म प्रहरीको पन्जामा परे म माथि भएका दुर्व्यवहारहरू डर लाग्दो नै थियो, तर मेरो कुरालाई कसैले गम्भीरता नै लिएनन्। यसबारे हामीले नै होसियार हुनुपर्ने रहेछ। हामीलाई अन्याय नै भयो भने कलाकार हो, फुर्ती देखायो होला, फस्यो नि भनिँदो रहेछ। त्यसैले सकेसम्म यस्ता झमेलामा नपर्नु र परिहाले पनि माफी पाऊ भनेर छुट्किनु नै सबभन्दा उत्तम रहेछ। तिमीलाई पनि यस्तो केही रुखो व्यवहार प्रयोग भयो होला, तर गल्ती तिम्रो फेसबुक लाइभले गर्यो। त्यसमा प्रयोग भएका शब्दहरूले समस्या उत्पन्न गराए। तिमीलाई केही नभई त्यस्तो भनिने होला, तर बाहिरीबाट हेर्दा तिमी नै अमर्यादित देखियौ। अत यो घटनालाई तिमीले हामीले सबै एक पाठका रूपमा लिनुपर्छ। जे हुन्छ राम्रैका लागि हुन्छ। आज कतिपय स्ट्याटसहरू कलाकारले यस्तो घमण्ड हुन्छ भनेर आउँछन्, दुःख लाग्छ। त्यसैले सत्य जे हो त्यसमा प्रहरी जवान बहिनीसँग म पनि माफी माग्छु, तिमी पनि माग। सेलिब्रेटी हुने कल्चर यो देशमा छैन। हामी सामान्य नागरिक नै हो र वास्तविकता यही नै हो, तिमीले बुझ। दिपकराज गिरीले फेसबुक वालमा यस्तो लेख्नुभएको थियो। तपाईँलाई यो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सिनुहोस् र यस्तै यस्तै खबरहरूको लागि हाम्रो च्यानल स्विफ्ट नेपाललाई सब्सक्राइब गर्नुहोस्, साथै आडैमा रहेको बेल आइकनलाई पनि प्रेस गरेर हामीसँग जोडिराख्नुहोस्।